नमस्ते, आज हामी पुरानो प्रश्न पूर्वाञ्चल विश्वविद्यालयले हालसालै सोधेको पुराना प्रश्नहरूको हल गर्ने क्रममा छौँ। यसमा 1 नम्बरको प्रश्नमा रूपायन र व्युत्पादन प्रक्रियाको परिचय दिई यिनमा आउने रूपहरूको सोउदाहरण व्याख्या गर्नुहोस् भनेको छ। रूपायन र व्युत्पादन। रूपायन प्रक्रिया भनेको रूपको रचना गर्ने प्रक्रिया हो। रूपायन प्रक्रिया भनेको रूपको रचना गर्ने प्रक्रिया हो अथवा नयाँ रूपको सिर्जना गर्ने प्रक्रिया हो भने व्युत्पादन प्रक्रिया भनेको मूल शब्दमा उपसर्ग लागेर, प्रत्यय लागेर, समास प्रक्रियाबाट, सन्धि प्रक्रियाबाट, द्वित्व प्रक्रियाबाट नयाँ शब्द निर्माण गर्ने प्रक्रिया भनेको चाहिँ व्युत्पादन प्रक्रिया हो। रूपायन भनेको रूपको रचना गर्ने प्रक्रिया हो भने व्युत्पादन भनेको शब्दको पुनर्निर्माण गर्ने प्रक्रिया हो। शब्दको पुनर्निर्माण गर्ने प्रक्रिया व्युत्पादन हो। रूपायन भनेको शब्दको के अरे रूपको रचना गर्ने प्रक्रिया हो। र रूपायन रूप परिवर्तन अथवा शब्दको रूप परिवर्तन हुने प्रक्रिया, एउटा शब्दको रूप परिवर्तन हुने प्रक्रिया चाहिँ रूपायनभित्र पर्छ र मूल शब्दमा विभिन्न उपसर्ग प्रत्यय लाएर त्यसको रूप परिवर्तन हुने प्रक्रिया चाहिँ व्युत्पादनमा पर्छ। भाषिक प्रयोजनका लागि वाक्यमा प्रयोग हुने खालका पदहरूको रूप निर्माण गर्ने प्रक्रिया रूपायन हो। सामान्यतया शब्द रूपायनका भन्नाले लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव अनि ध्रुवीयता, आदर, कारक आदि जस्ता व्याकरणात्मक कोटिको आधारमा एउटा रूपलाई विभिन्न रूपमा परिवर्तन गर्ने प्रक्रियालाई रूपायन भनिन्छ। यसमा चाहिँ के अरे नाम, सर्वनाम, विशेषण र क्रिया जस्ता शब्दवर्गलाई शब्दवर्ग अथवा शब्दवर्गको विकारी वर्गमा पर्ने शब्दवर्गलाई हामी लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, ध्रुवीयता, आदर आदिको आधारमा एउटा रूपबाट अर्को रूपमा लैजान सक्छौँ। हो, यही एक रूपबाट अर्को लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिको आधारमा अर्को रूपमा लैजाने प्रक्रियालाई रूपायन भनिन्छ भने व्युत्पादनमा त्यस्तो लिङ्ग वचन भन्दा पनि व्युत्पादनमा चाहिँ शब्दको पुनर्निर्माण गरिन्छ। त्यो पनि उपसर्ग, प्रत्यय, समास, सन्धि, द्वित्व आदि जस्ता प्रक्रिया अपनाएर के गरिन्छ त व्युत्पादन गरिन्छ अथवा शब्दको पुनर्निर्माण गरिन्छ। यो व्युत्पादन प्रक्रिया, रूपायन प्रक्रिया चाहिँ नितान्त व्याकरण सम्बद्ध छ भने त्यो शब्द भण्डार सम्बद्ध छ। व्युत्पादन प्रक्रिया चाहिँ शब्द भण्डारसँग सम्बन्धित छ भने रूपायन प्रक्रिया चाहिँ के छ त व्याकरणिक प्रक्रिया अथवा व्याकरणसँग सम्बन्धित छ। रूपायनमा विभिन्न अवयवहरू, रूपायनका लागि विभिन्न अङ्गहरू अथवा अवयवहरू आउने गर्छन्। रूपायन प्रक्रियामा मूलत दुईटा तत्त्वहरू, तत्त्व अथवा अवयव एउटै हो है, अङ्ग, तत्त्व, अवयव जे भने पनि है। रूपायन प्रक्रियामा दुई प्रकारका तत्त्वहरू हुन्छन्, एउटा आधार तत्त्व र अर्को आधेय तत्त्व। आधार तत्त्व भनेको धातु हो र आधेय तत्त्व भनेको चाहिँ जुन त्यो धातुलाई धातुमा पछाडि जोडिन आउने प्रत्ययहरू भनेका के हुन् त आधेय तत्त्वहरू हुन्। आधार तत्त्व कोषीय एकाइ हो भने आधेय तत्त्व चाहिँ कोषीय एकाइसँग जोडिने प्रत्यय, विभक्ति आदि जस्ता रूपायक प्रत्ययहरू हुन्। जस्तै धातु भनेको के हो त? धातुसँगै हामी यो रूपायन प्रक्रियालाई जाँदाखेरि चाहिँ धातु भनेको के हो त अहिलेसम्म जानेकै हौँला, त्यही पनि धातु भनेको शब्दको बीज रूप हो। धातु क्रियाको मूल रूप भनेर पनि चिन्न सक्छौँ, धातुलाई क्रियाको मूल रूप भनेर पनि चिन्न सक्छौँ। जा, बस, खा, हिँड, पढ, लेख आदि चाहिँ के हुन् त धातु हुन्। र यिनमा हामीले लिङ्ग अनुसार जा प्लस छे जान्छे, जा प्लस छ जान्छ, अनि वचन अनुसार जान्छ, जान्छन्, पुरुष अनुसार हैन, प्रथम पुरुषमा जान्छु, जान्छौँ, यस्तै विभिन्न रूपमा लैजान सकिन्छ भने त्यो भनेको के हो त रूपायन हो। र रूपायन व्युत्पादन भनेको कस्तो हो त? जस्तै उपसर्ग लागेर प्र प्लस हार प्रहार, अनि प्र प्लस हार प्रहार भयो। त्यस्तै गरेर के अरे परा प्लस जय पराजय, अनि समाज प्लस इक सामाजिक, यो उपसर्ग के अरे प्रत्ययबाट भइहाल्यो। अनि त्यस्तै समासबाट हुने भयो सूर्य प्लस उदय सूर्योदय, अनि द्वित्वबाट घर घर हैन, अनि झगडा प्लस झगडा झै झगडा हो। यसरी शब्द निर्माण गरिन्छ व्युत्पादनबाट भने रूपायनबाट एउटै रूपलाई लिङ्ग अनुसार, वचन अनुसार, पुरुष अनुसार, काल अनुसार, पक्ष अनुसार, भाव अनुसार, विभिन्न व्याकरणिक कोटि अनुसार एउटा रूपलाई विभिन्न रूपमा लगेर तपाईहरूले उदाहरण गराएर देखाउन सक्नुहुन्छ। त्यसपछि व्युत्पादन र रूपायनको परिचय उदाहरण यसरी नै हामी गर्न सक्नेछौँ। त्यसपछि अर्को छ, अर्को प्रश्न हेरौँ। खण्डेत्तर ध्वनिका मुख्य प्रकारहरूको सम्बन्धमा उदाहरण सोउदाहरण चर्चा गर्नुहोस् भनेछ। खण्डेत्तर ध्वनिका मुख्य प्रकारहरूको सम्बन्धमा खण्डेत्तर भनेको कस्तो ध्वनि हो, खण्डीय भनेको कस्तो ध्वनि हो त जान्नु पर्यो फेरि अझै हैन। ध्वनिलाई चाहिँ खण्डीय र खण्डेत्तर गरेर दुई वर्गमा विभाजन गरिएको छ। खण्डीय ध्वनि भन्नाले जुन ध्वनिलाई हामी टुक्र्याउन सक्छौँ, जुन ध्वनिलाई टुक्र्याएर देखाउन सक्छौँ र स्वतन्त्र रूपमा उच्चारण गर्न सक्छौँ त्यस्ता ध्वनि भनेका खण्डीय ध्वनि हुन्। र जुन ध्वनिलाई हामी के अरे टुक्र्याउन सक्दैनौँ अथवा स्वतन्त्र रूपमा उच्चारण गर्न सक्दैनौँ अथवा खण्डीय ध्वनिको सहायता बिना उच्चारण गर्न सक्दैनौँ त्यस्ता ध्वनिहरू खण्डेत्तर ध्वनि हुन्। जुन ध्वनिलाई हामी खण्डीय ध्वनिको सहायता बिना उच्चारण गर्न सक्दैनौँ त्यस्ता ध्वनिहरू खण्डेत्तर ध्वनि हुन्। खण्डीय ध्वनि के हुन् त त्यसो भए भनेर सोच्ने हो भने खण्डीय ध्वनि भनेको स्वरवर्ण र व्यञ्जन वर्ण जुन ध्वनिलाई हामी स्वतन्त्र रूपमा उच्चारण गर्न सक्छौँ। हामी क ख ग घ पनि स्वतन्त्र रूपमा भन्न सक्छौँ, अ आ इ पनि स्वतन्त्र रूपमा भन्न सक्छौँ। त्यसैले खण्डीय ध्वनिमा चाहिँ के त स्वर ध्वनि र व्यञ्जन ध्वनिहरू खण्डीय ध्वनि हुन् र खण्डीय ध्वनिको सहायताले मात्रै, स्वर ध्वनि र व्यञ्जन ध्वनिको सहायताले मात्रै उच्चारणमा आउन सक्ने ध्वनिहरू भनेका खण्डेत्तर ध्वनि हुन्। र खण्डेत्तर ध्वनि कतिपय खण्डेत्तर ध्वनिका प्रकारहरू भनेछ। अब के के पर्छन् त त्यस्ता ध्वनिहरू ल हेरौँ त भनेपछि एक नम्बरमा मात्रा। मात्रा भनेको आकार, इकार, उकार, उकार, एकार, ऐकार, यिनलाई हामी खण्डीय ध्वनि अथवा स्वर वर्ण र व्यञ्जन वर्ण नराखेसम्म उच्चारण गर्न सक्छौँ त? सक्दैनौँ। त्यसैले मात्रा चाहिँ के हो त? मात्रा खण्डेत्तर वर्ण ध्वनि हो। खण्डेत्तर वर्ण भनेर सोधे पनि यही नै हो है। त्यसपछि अनुनासिकता। अनुनासिकता भनेको उच्चारणमा आउने नाकेपन अथवा यसभित्र चाहिँ शिरबिन्दु र चन्द्रबिन्दुहरू पर्दछन्। अनुनासिकता अथवा शिरबिन्दु र चन्द्रबिन्दुलाई पनि हामी व्यञ्जन वर्णको सहायता बिना उच्चारण गर्न सक्दैनौँ। त्यसैले के अरे यो अनुनासिकता पनि खण्डेत्तर वर्ण अथवा खण्डेत्तर ध्वनिको अवयव हो। त्यस्तै गरेर सुर। सुर भनेको के हो त? कुनै पनि ध्वनिको उच्चारणमा आउने आरोह अवरोहलाई सुर भनिन्छ। त्यो कुनै ध्वनिको उच्चारणमा आउने आरोह अवरोहलाई सुर भनिन्छ। सुरलाई चाहिँ पिच मिटरको सहायताले नाप्न सकिन्छ र हाम्रो यो चाहिँ विशेष गरेर गायनका क्षेत्रमा बढी उपयोगी हुने गर्छ। सुर भनेको स्वरचिम्टीमा आउने एक किसिमको कम्पन अथवा टकराव हो। स्वरचिम्टीमा आउने जुन आरोह अवरोह, ध्वनिको उच्चारण गर्दा स्वरचिम्टीमा आउने आरोह अवरोहलाई के भनिन्छ त? सुर भनिन्छ। सुरको सहायताले हामी ध्वनिलाई विभिन्न लयमा बाँध्न सक्छौँ। विभिन्न ध्वनिहरूलाई अथवा खण्डीय ध्वनिलाई विभिन्न लयहरूमा संरचित गर्न सक्छौँ, बाँध्न सक्छौँ र त्यसलाई एउटा तालमा परिणत गर्न सक्छौँ। त्यसपछि यो सुरको कुरा गर्दाखेरि चाहिँ केटी मान्छेहरूको आवाज मसिनो हुने र केटा मान्छेहरूको आवाज मोटो हुने गर्छ स्वरचिम्टीमा हुने आरोह अवरोहको कारणले गर्दा। र सुरलाई पनि उच्च र निम्न गरेर दुई भागमा विभाजन गरिएको छ। उच्च सुर भनेको जुन सुर टाढासम्म पुग्न सक्छ त्यस्तो खालको सुरलाई चाहिँ उच्च सुर भनिन्छ। र मसिनो मोटो खालको धोद्रो खालको स्वर जहाँ नजिकभन्दा टाढासम्म पुग्न सक्दैन त्यस्ता खालका स्वरलाई चाहिँ के भनिन्छ त? त्यस्ता खालका सुरलाई के अरे निम्न सुर भनिन्छ। अनि सुरलाई चाहिँ केटा मान्छेहरूको आवाज किन मोटो हुन्छ र केटी मान्छेको आवाज किन मसिनो हुन्छ त भनेपछि त्यो हाम्रो स्वर चिम्टी केटा मान्छेहरूको र केटी मान्छेहरूको स्वर चिम्टीको आकार के छ त फरक छ। केटी मान्छेहरूको स्वर चिम्टी 18 mm को हुन्छ भने केटा मान्छेहरूको स्वर चिम्टी 23 mm को हुन्छ। र यो मोटाइको कारणले गर्दाखेरि चाहिँ केटा मान्छेहरूको आवाज मोटो र छोरी मान्छेहरूको आवाज मसिनो सुनिने गर्छ। र सुरपछि अब हामी सुरमा धेरै बेर भुल्यौँ है। सुरपछि अर्को के छ त बलाघात छ। कुनै पनि ध्वनिको उच्चारणमा आउने, कुनै पनि ध्वनिको उच्चारण गर्दाखेरि बल, जुन ध्वनिलाई हामी बल गरेर उच्चारण गर्छौँ त्यो ध्वनिमा आघात आउँछ भने त्यस्तो खालको उसलाई चाहिँ हामी बलाघात भन्छौँ। हामी बोल्दाखेरि, हाम्रा व्यवहारिक कुरा गर्दाखेरि हामी जुन ध्वनिलाई अलि बल गरेर उच्चारण गर्छौँ त्यो नभएर अरू केही हुनुपर्थ्यो भन्ने अर्थ लाग्छ। र जस्तै त्यसलाई पनि हामी व्यञ्जन वर्ण अथवा स्वर ध्वनि अथवा व्यञ्जन ध्वनिको सहायता बिना प्रयोगमा ल्याउन सक्दैनौँ। जस्तै राम पास भएछ भन्नु पर्यो भने भन्दाखेरि राम भन्यौँ भने राम पास भयो भनेपछि राम नभएर अरू कुनै व्यक्ति पास हुनुपर्ने हो भन्ने अर्थ लाग्छ। पासलाई बल गरेर उच्चारण गऱ्यौँ, राम पास भयो भन्छौँ नि, पास भयो भन्दाखेरि पास भन्यौँ भने ओहो पास नभएर फेल हुनुपर्ने हो भन्ने अर्थ लाग्छ हो। त्यसै जुन ध्वनिलाई बल गरेर उच्चारण गरिन्छ त्यसमा आघात आउँछ भने त्यो बलाघात हो। बलाघातलाई पनि हामी कुनै वाक्यको तहभन्दा अन्यत्रमा हामी प्रयोग गर्न सक्दैनौँ। त्यसैले ध्वनि बलाघात सधैँ वाक्यको तहमा हुने गर्छ। र त्यसपछि अर्को रहेको छ विराम। विराम भनेको ध्वनिको उच्चारणमा आउने रोकावट हो। हामी कुनै पनि स्वर ध्वनि र व्यञ्जन ध्वनि नभएसम्म यसलाई प्रयोगमा ल्याउन सक्दैनौँ। र विराम अल्पविराम, अर्धविराम र पूर्णविराम गरी तीन प्रकारको हुन्छ। र विरामलाई पनि हामी ध्वनि खण्डीय ध्वनिको सहायताले मात्रै उच्चारणमा ल्याउन सक्छौँ। त्यस्तै गरेर अब छ शोषण। शोषण भनेको ध्वनिको उच्चारणमा आउने अथवा कुनै पनि ध्वनि उच्चारण गर्दाखेरि सासको मात्रा हुत्तिएर आउने प्रक्रियालाई के भनिन्छ त शोषण भनिन्छ। र यो विसर्ग जस्तो आकारमा आउने गर्छ र विसर्गको रूपमा आउने गर्छ र यसको उच्चारण ह जस्तो सुनिन्छ। कुनै ध्वनिको उच्चारण गर्दा हामी सासको मात्रा हुत्तिएर ह भन्न पुग्छौँ। जस्तै अतः, स्वतः, अन्ततः, पूर्णतः भन्दाखेरि चाहिँ त्यो हामी ह नभने पनि ह आइहाल्छ स्वतः भन्दा। र यो ह आउनु भनेको के हो त? यो ह आउनु भनेको चाहिँ शोषण हो। र शोषण पनि ध्वनि खण्ड्योत्तर वर्णको प्रकारभित्र पर्छ। र त्यसपछि हाम्रो के रह्यो त? त्यसपछि आजको यति नै भयो होइन। अब त्यसो 2 नम्बरसम्म मात्रै छलफल गऱ्यौँ, यो त लामो भइहाल्यो। ओहो 14 15 कति भइहाल्यो होइन, 15-13 मिनट भइसकेको रहेछ। अब 3 नम्बरको प्रश्नमा के छ अरे, नेपाली भाषाको परिष्कार परिमार्जनका क्रममा झर्रोवादी आन्दोलनको भूमिका र योगदानको सम्बन्धमा चर्चा गर्नुहोस् भनेपछि आज कम्तीमा एउटा समूह त भ्याइहालौँ जे होला होइन। अब भाषाको परिष्कार, नेपाली भाषाको सुधार अथवा नेपाली भाषाको सुधार, क्षमता विस्तार, कहिलेकाहीँ नेपाली भाषाको क्षमता विस्तारका लागि भएका प्रयासहरू के के हुन् भनेर सोध्न सक्छ। त्यही भित्र फेरि भित्रबाट सोध्यो है आज। नेपाली भाषाको क्षमता विस्तार अथवा नेपाली भाषालाई सुधार गर्नको लागि, परिष्कार गर्नको लागि, परिमार्जन गर्नको लागि विभिन्न भाषिक आन्दोलनहरू भएका छन्। ती आन्दोलनहरूमध्येको दोस्रो आन्दोलन हो झर्रोवादी आन्दोलन। झर्रोवादी आन्दोलन नेपालबाट विदेश के अरे नेपालबाट बनारसमा पढ्न गएका केही युवाहरू जस्तै बालकृष्ण पोखरेल, तारानाथ शर्मा, बल्लभमणि दाहाल लगायतका व्यक्तिहरूले बनारसमा पढ्न गएको बेलामा नेपाली भाषाको प्रयोग विस्तार दिन प्रतिदिन कम हुँदै गएको र नेपाली भाषाभित्र अन्य भाषाका शब्दहरू प्रयोग व्यवहारमा आइरहेको कुरालाई मध्यनजर गर्दै के गरे त तिनीहरूले चाहिँ भाषिक अब नेपाली भाषाको बचाउका लागि हामी त नेपालबाट आफ्नो भाषाको बचाउ र संरक्षणका लागि संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले पढ्न आएका छौँ भने आफ्नै भाषालाई बिर्स्यौँ भने भोलि पछिल्ला पुस्तासम्म पुग्दा नेपालको गति के होला भन्ने सोचेर चाहिँ ती युवाहरूले विक्रम सम्वत 2013 सालमा नौलो पाइलो नामक पत्रिका मार्फत एउटा लेख छपाएर चाहिँ के गरे त यो आन्दोलनको प्रारम्भ गरे र यो आन्दोलनको नाम चाहिँ झर्रोवादी आन्दोलन हो। र यो आन्दोलनमा चाहिँ उनीहरूको यो आन्दोलनको मुख्य उद्देश्य भनेको नेपाली भाषालाई के अरे अन्य भाषाको दुष्प्रभावबाट जोगाउनु रहेको थियो। र हलन्त बहिष्कार के अरे सरी हलन्त बहिष्कार आन्दोलन पछिको दोस्रो आन्दोलन झर्रोवादी आन्दोलन हो। र यो आन्दोलनले नेपाली भाषामा तत्सम तद्भव भन्दा पनि आगन्तुक शब्दहरूको अत्याधिक प्रयोग हुन थाल्यो र नेपाली भाषा बोल्नेहरूलाई पाखेको संज्ञा दिन थालियो। त्यसैको फलस्वरूप चाहिँ यो आन्दोलन भएको थियो र यो आन्दोलनका केही उपलब्धिहरू निम्नअनुसार छन्। एक नम्बरमा नेपाली भाषामा आगन्तुक शब्दहरूको प्रभावलाई न्यून रूपमा प्रयोग गर्दै जानु अथवा आगन्तुक शब्दहरूको न्यून प्रयोग। दुई नम्बरमा मृतप्राय तथा लोप हुन लागेका भाषाहरूबाट नेपाली भाषा नेपाली के अरे मृतप्राय तथा लोप हुन लागेका भाषाहरूबाट शब्दहरू खोजी नेपाली भाषामा प्रयोग गर्ने, आफ्नो भाषामा प्रयोग व्यवहारमा ल्याउने यो कुरालाई पनि प्रयोग व्यवहारमा ल्याइएको थियो, त्यो पनि एउटा उपलब्धि हो। त्यस्तै गरेर नेपाली भाषामा अन्य भाषालाई सकेसम्म प्रयोग नगर्ने, त्यो भाषालाई प्रयोग नगरेसम्म गुजारा चल्दैन, अगाडि नै गृहस्थी बढ्न सक्दैन भन्ने अवस्था आयो भने मात्रै अन्य भाषालाई प्रयोग गर्ने, सकेसम्म नेपाली भाषालाई मात्रै प्रयोग व्यवहारमा ल्याउने, त्यतिखेरको समयमा यो पनि सुधार भएको थियो। र नेपाली भाषा बोल्नेलाई पाखेको संज्ञा नदिउँ, दिनु हुँदैन, यो पनि सुधार भएको थियो, यो पनि एउटा उपलब्धिको रूपमा रहेको छ। नेपाली भाषामा चाहिँ अन्य भाषाका शब्दहरूभन्दा पनि आफ्नै भाषालाई आफ्नै भाषा जोगाउँ, आफ्नै भाषालाई प्रयोग गरौँ भन्ने किसिमको भावनाको विकास हुनु यो पनि एउटा उपलब्धिको रूपमा रहेको थियो। र यतिसँगै आजको यो भिडियो यति नै गरौँ। हवस् त, धन्यवाद।